उहाँको शक्ति पनि हेर्न सक्छौँ हामीले। तपाईँसँग शक्ति पनि के छ भनेर धेरैजनाले भनिरहेका छन्। धेरै मान्छेहरूको मनमा चाहिँ मोहनीको महाराजासँग शक्ति चाहिँ के छ अहिलेसम्म देखाउन सक्दैन भनेर भनिरहेको छ। के छ तपाईँकोसँग शक्ति चाहिँ?
रुद्र गुरु जगाइल्यो ओम गुरु रुद्र गुरु जगाइलिएर रुद्र गुरु जगाइल्यो महाकाली गुरु जगाइलिएर ओम गुरु ओम गुरु।
भनेपछि तपाईँले हरेक व्यक्तिको चाहिँ यसरी नै मिलन गरिदिनुहुन्छ।
हजुर, म यहाँ बसेर म उडाइदिन्छु, यहाँ बसेर उडाइदिन्छु। तपाईँ कहाँ भन्नुहुन्छ? तपाईँको घर जहाँ हो म यो दुम्सी गाडा त्यहीँ तपाईँको हातमा झारिदिन्छु। त्यतिसम्म मसँग शक्ति छ। तपाईँ जहाँ गयो त्यहीँ म पुऱ्याइदिन्छु भनिसकेको थिएँ। अहिले भर्खर तपाईँको घर जानुहोस्।
यो तपाईँको यो धामी झाँक्रीले चाहिँ धेरै गफ लाउँछ कि यसै गरेर।
अब यस्तो हो, धेरै धामी झाँक्रीहरू लाउँछ नि, हामीले सत्य त तपाईँको अगाडि गरेर देखाइदिएछौँ त। आगोको कोइलामाथि हिँडेर को दिन्छ?
यो चाहिँ कहिले गरेर देखाउनुहुन्छ?
यो तपाईँ कहिले हुनुहोस्? अहिले तपाईँ यहाँ हुनुहुन्छ भने जानुहोस्, तपाईँको क्यामेरालाई लिएर जानुहोस्। मसँग यो पछाडि यो भएको दुम्सी काँडा छ, तपाईँ घरनिर दुम्सी काँडा पुऱ्याइदिन्छु।
दर्शकबिन, यतिखेर तपाईँले देख्नु भएको छ मोहनीको महाराजा हुनुहुन्छ। मोहनीको महाराजाले दुईटा हातमा दुईटा फोटो राख्नु भएको छ। मेरो भाइ छ क्यामेराम्यान भाइलाई चाहिँ दुईटा हातमा दुईटा फोटो राखेर चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ, दुईटा जोडाउने भन्नुभएको छ।
भाइ सङ्कल यो दुईटो मिलाउनुहोस् होइन। ओम गुरु ओम गुरु महाकाली महादेवी महारानी महागुरु दक्षिण काली ईश्वर पार्वती गौरी शङ्कर साथ बाचा खेलाइल्यो त।
यो हुन्छ कि हुँदैन, कतिको सत्य हो, यो सत्य हो कि अथवा तपाईँको यो हो कि होइन भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई देखाउँदैछु।
ओम हा हा ओम हा रुद्र गुरु हो रुद्र गुरु हो तानी बेली होम रुद्र गुरु हो ओम हा हा रुद्र गुरु तानी ओम हा रुद्र गुरु जगाइलेर ओम हा ओम हा महाकाली जोडाइल्यो ओम हा महाकाली जोडाइल्यो ओम हा महाकाली जोडाइ ओम महाकाली सत्य सत्य जोडाइल्यो।
यहाँनिर तपाईँले देखिरहनु भएको छ फोटो। यो फोटो चाहिँ उहाँ जोडाउँछु भनेर लाउनु भएको छ। हेरौँ जोडाउनुहुन्छ जोडाउनुहुन्न भन्ने कुराहरू यहाँबाट थाहा हुन्छ। तपाईँले यो फोटो हेरौँ कति समयभित्रमा जोडिन्छ। मैले तपाईँको यो घडी हेरिराखेको छु, कति समयभित्र जोडिन्छ हेरिराख्नु है त।
दक्षिण काली महारानी गुरु ता कालिन्चोकी भगवती महारानी गुरु खेलाइ गनल्यो त गुरु सोह्र काली सोह्र मण्डली जोडाइल्यो त गुरु जागी जागी हिल्यो त गुरु खेली खेली हिल्यो नि गुरु तानी बेहेरी हिल्यो त गुरु जोडाइल्यो त। ओम गुरु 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 ओम बाटे दुईटा शब्द। ओम गुरु ओम गुरु ओम गुरु ओम गुरु ओम गुरु ओम गुरु तानी लिएर तानी लिएर रौदा परमेश्वर गुरु महाकाली महादेवी महामण्डली काली खेला लिएर ओम गुरु ओम गुरु जगाइ लिएर जगाइ लिएर ओम गुरु ओम गुरु ओम ओम गुरु ओम गुरु ओम गुरु ओम हा हा रुद्र गुरु जगाइल्यो त रुद्र गुरु जगाइल्यो ओम हा हा ओम हा हा रुद्र गुरु जगाइल्यो ओम हा हा रुद्र गुरु जगाइल्यो ओम हा हा रुद्र गुरु जगाइल्यो ओम हा हा महाकाली गुरु सत्य सत्य तानी हेल्यो ओम हा हा महाकाली महागुरु सत्य सत्य तानी हेल्यो ओम हा हा रुद्र गुरु जगाइल्यो त महागुरु खेलिल्यो त ओम गुरु ओम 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 गुरु ओम गुरु ओम गुरु गुरु ओम गुरु ओम गुरु ओम गुरु ओम गुरु सोह्र काहाली तानिल्यो सोह्र मण्डली खेलिल्यो दक्षिण काहाली साँची राखिलो त गुरु हो सत्य सत्य जोडाइल्यो हो महाकाली महागुरु सत्य जोडाइल्यो ओम ओम गुरु तानिल्यो ओम काली तानिल्यो काली तानिल्यो महाकाली महादेवी तानिल्यो त दक्षिण काली पार्वती गौरी शङ्करको साथ बाचाले खेलाइल्यो त जगाई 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 लिएर जागी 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 लिएर खेलाइ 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 लिएर गुरु सत्य सधैँ यी दुईको जोडी मिलाइलिएर ओम गुरु ओम गुरु ओम आहा रुद्र रुद्र गुरु हो जगाइल्यो ओम आहा रुद्र गुरु हो जगाइल्यो ओम आहा महाकाली गुरु हो जोडाइल्यो त ओम आहा महाकाली सत्य जोडाइल्यो ओम गुरु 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 तानी लिएर तानी लिएर खेला लिएर त गुरु सत्य जगाइ लिएर सत्य सत्य जगाइ लिएर ओम गुरु ओम महाकाली हे गुरु महादेवी महारानी महागुरु महागुरुको सातह बाहा चाह खेली हेल्यो हो त ओम गुरु ओम गुरु ओम गुरु ओम गुरु खेली लिएर ओम गुरु ओम हा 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 रुद्र गुरु जगाइ हेल्यो ओम हा रुद्र गुरु जगाइ हेल्यो ओम हा महाकाली गुरु जोडाइल्यो त ओम हा महाकाली गुरु सत्य सत्य जगाइलिएर सत्य सत्य जगाइलिएर तानी लिएर मण्डली काली खिची लिएर तानिलिएर सात समुद्र पारी भए पनि यी दुईको मिलन गरिलिएर ओम गुरु ओम गुरु ओम गुरु ओम स्याबास ओम गुरु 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 जागी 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 महाकाली रुद्रकाली महाकाली रुद्रकाली दक्षिणकाली कालिन्चोक भगवती नाला भगवती ओम गुरु जागी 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 लिएर ओम गुरु ओम गुरु सत्य सत्य जगेले यी दुईको मिलन गरिलिएर ओम गुरु ओम जाग जाग ओम गुरु ओम गुरु ओम गुरु ओम गुरु ओम गुरु ओम हा रुद्र गुरु जगाइल्यो ओम गुरु रुद्र गुरु जगाइलिएर रुद्र गुरु जगाइल्यो महाकाली गुरु जगाइलिएर ओम गुरु।
तपाईँले देखिसक्नु भएको छ, मेरो भाइ, मेरो आफ्नै भाइ क्यामेराम्यानलाई चाहिँ मैले फोटो राख्न लाएर चाहिँ तपाईँको गुरुले त्यहाँबाट अब के के गर्नुभयो, त्यसपछि अब यो दुईजनालाई मिलन होस् भनेर भनिसकेपछि चाहिँ ट्याक्कै दुईवटा फोटो जोडियो। अब यो भाइ, यो म मेरो भाइसँगै छोडिदियो, त्यो हात आफै जोडिया त होइन नि?
होइन, आफै यो गुरुको शक्तिले आफै बिस्तारै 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 तानी जाने अनि जोड्यो, आफै तानी।
आफै तानियो, झुट बोला त होइन नि?
छैन, मैले किन झुट बोल्ने, आफै तानी।
होइन, कस्तो कस्तो फिल भएको थियो तिमीलाई सुरुवातमा चाहिँ, जस्तै त्यो तान्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
सुरुवातमा आफै यो दुवै हात छ नि, दुवै हातलाई बिस्तारै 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 यसरी यति यसरी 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 लिएर आयो, यसरी लिएर आयो अनि जोडिदियो।
यस्तो धकाले जस्तो महसुस भएको थियो।
हल्का गरेको थियो तिमीले?
हजुर होइन, हात मैले मतलब बिचमा अलिअलि यतिमा आइसकेपछि मैले तान्न खोजेको थिएँ तर तान्न पाएन, अनि फेरि तान्ने खोजेको थिएँ तर फेरि एकछिन म स्टप गरेँ अनि त्यसपछि जोडिदियो।
हल्का गरेको थियो हात? ए तान्न खोजेको थियो तिमीले? जोडियो भनेपछि गुरुसँग साथसाथ शक्ति छ भन्ने कुरा थाहा पायो होइन त?
जोडियो।
हामीले जोड्या हो, हामीले हातले समाज जोडिदिया त होइन नि।
हजुर छैन।
मलाई अस्ति पनि पत्रकारले पनि सोधेको थियो, मैले पत्रकारलाई पनि फेरि उहाँकै अगाडि मैले जोडाएको थिएँ नि। जति पनि हाम्रो भक्तजनहरूलाई चाहिँ हामीले जोडाएर देखाएका छौँ कि आजसम्म।
भनेपछि तपाईँले यस्तो शक्ति चाहिँ कहाँबाट ल्याउनु भयो गुरु? यस्तो शक्ति, यस्तो यस्तो शक्ति चाहिँ कहाँबाट ल्याउनु भयो?
अब यस्तो हो, शक्ति धेरै छन्, शक्ति देखाउने कुरा होइन। सबैले अब पत्रकार मित्रहरूले धेरै देखा भनेको कारणले गर्दाखेरि मैले यो थोरै मात्रै देखाएको हो। यो त केही पनि होइन, हामी आगोको कोइलामाथि, हजुर यो थोरै मात्रै देखाएको।
एउटा ड्यामो मात्रै देखाउनु भएको तपाईँले यो?
यो आगोको कोइलामा झम झम तपाईँको 108 भए दाउरामा कति खली खाइयो, कति चाहिँ गऱ्यो, कति ठाउँमा गएर खली खाइयो भने आगो माथि झम झम हिँड्दा त केही भएन भने यो त हाम्रो नर्मल कुराहरू हो, खासै त्यस्तो हामीले शक्ति देखाएको कुराहरू होइन।
भनेपछि तपाईँले हरेक व्यक्तिको चाहिँ यसरी नै मिलन गरिदिनुहुन्छ।
हजुर मैले अब धेरै पछि मैले यो नदेखाउँ भनेर चाहिँ मैले धेरैजनाले नेगेटिभ कमेन्टहरू गर्न थाले कि त्यो भएको कारणले मैले अलिकति मात्रै देखाएको, धेरै कुराहरू देखाउन बाँकी नै छ।
दर्शकबिन, तपाईँले थाहा पाइसक्नु भएको छ, देखिसक्नु भएको छ, मेरो भाइ, मेरो क्यामेराम्यान, यहाँ गुरुको कसैको सेटिङ केही पनि छैन, न कसैले हात समातेर जोडिएको छ, न गुरुको मान्छे हो, मेरो मान्छे हो, मेरो मान्छे मेरो क्यामेरा भाइलाई चाहिँ, क्यामेराम्यानलाई चाहिँ टक्क मैले राखेर ल गर नि त के रहेछ त भनेर मैले गरिसकेपछि चाहिँ ठक्क लाएर हात धोएर जोडियो रे, भाइले पनि भनिसकेको छ। अब यो तपाईँहरूले यस्ता भिडियो हेरेर चाहिँ पक्कै पनि मोहनीको महाराजालाई सम्पर्क गर्नु होला। के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यस्तो छ, धेरैजनाले चाहिँ धेरै थरी भन्नुभयो, उहाँहरूले चाहिँ केही छैन कसो केही छैन भन्ने कुराहरूबाट गर्दाखेरि मैले सानो मात्र शक्ति देखाएको हो, थोरै।
र ड्यामो देखाउनु भयो आज।
मेरो त धेरै कुराहरू देखाउन बाँकी छ। आगामी दिनहरूमा मैले धेरै कुरा देख्छु। म आगोमाथि झमझम आगोमाथि नाचेर खली खेलेर मेरा चाहिँ 100-150 जना चेला चेलीहरूलाई त्यो पछाडि राखेर मैले खली खुवाएर उहाँलाई झमझम नचाएर हिँड्ने मान्छे हो। यो त मेरो सानो थोरै मात्र देखाएको हो, धेरै कुराहरू बाँकी छ देखाउन। मसँग हजुरहरूले विश्वास लाग्दैन भने मेरो चाहिँ टिकटकमा गएर चाहिँ मेरो मैले आगोमा नाचेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ भने त्यसै गरी यो शक्ति मेरो थोरै हो। यो चाहिँ मैले किनभने मान्छेले कोहीले रुख जोडाउँछु, कोहीले बाँस जोडाउँछु, कोहीले के जोडाउँछु, कोहीले के गर्छु भनेर मात्र देखाए र उहाँहरूले चाहिँ आफ्नो उसमा मात्र देखायो भने हामीले त मैले धेरैजना पत्रकारहरूले चाहिँ विश्वास नगरेको कारणले गर्दा पत्रकारहरूलाई नै मैले राखेर चाहिँ गरेका कुराहरू छ। कुनै मैले कसैलाई 2 रुपियाँ पैसा दिएर गराएको होइन, कुनै धागो तानेर गराएको होइन, कुनै के गरेको होइन। मैले आफ्नो शक्तिबाट दिएको कुराहरू, सचेत भावले दिएका कुराहरू चाहिँ मैले देखाउँदै गएका छु। आगामी दिनहरूमा मैले यस्तो कुरा धेरै कुरा शक्तिहरू छन्।
दर्शकबिन, धेरैजनाले मोहनीको महाराजासँग के शक्ति छ देखाउनु लगाउनुहोस् भनेर धेरैजनाले भन्नुभयो। अब म यही कुरा गर्दैछु, मैले पटक पटक मोहनीको महाराजासँग म मात्रै होला कि यस्तो खालको मान्छे, उहाँको जे छ यथार्थ रूपमा चाहिँ देखाउने मान्छे म मात्रै होला, कसैको आँट छैन, कसैको हिम्मत छैन। किनभने मानिसहरूले उसलाई उचाल्ने पछार्ने मात्रै गर्छन्। मैले चाहिँ जे छ सत्य त्यो चाहिँ देखाउनुहोस् भनेर मैले जहिले पनि भनेको हुन्छु। तपाईँहरूले कति आरोप लगाउनुहुन्छ त्यो पनि आएर गुरुसँगै सोध्या हुन्छु, मैले सबै क्लियर पार्दै हुन्छु। अब आउनुहोस्, उहाँको शक्ति पनि हेर्न सक्छौँ हामीले। तपाईँसँग शक्ति पनि के छ भनेर धेरैजनाले भनिरहेका छन्। धेरै मान्छेहरूको मनमा चाहिँ मोहनीको महाराजासँग शक्ति चाहिँ के छ अहिलेसम्म देखाउन सक्दैन भनेर भनिरहेको छ। के छ तपाईँकोसँग शक्ति चाहिँ?
अब यस्तो छ, यो शक्ति भन्ने कुराहरू मैले पब्लिक गरेर मैले बाहिर देखाएर देखाउने कुरा होइन। मैले यहाँका भक्तजनहरूको विश्वास जित्नु र भक्तजनहरूलाई मैले गरेका काम कार्यहरूलाई मैले पुरा गर्नु र मेरो भगवान्ले दिएको दैविक शक्तिबाट मैले गर्ने काम कार्यलाई सफल गरेर ल्याएको छु। मैले मसँग शक्ति छ भन्दै मैले देखाउँदै हिँड्ने कुरा होइन। र त्यसै गरी धेरैजनाले भन्छन् मोहनीको महाराजाको मुख मात्र हो भन्छ, मैले काम पनि गरेर देखाउँछु। र मैले अहिले भर्खर तपाईँकै पत्रकार मित्रलाई भाइलाई चाहिँ मैले जोडा देखाएको थिएँ नि, अस्ति पनि दुई तिनजना पत्रकारहरूलाई मैले जोडा देखाएको थिएँ। मसँग यस्तो शक्ति छ कि मैले छ भन्दै म देखाउँदिनँ, किनभने कुनै पनि काठमाडौँका धामी झाँक्रीले टेकेर हिँड्नुहोस्, तपाईँको आफूसम्म डुक्नीसम्मको कम्मरसम्मको तपाईँको आगोको कोइलामाथि म छमछम नाचेर मेरा चेलाचेली 100-150 जनालाई मैले पछि राखेर मैले लिएर हिँडेको आज 15 वर्ष भयो। त्यो मात्र नभएर मसँग हरेक शक्ति छ। मैले यो दुम्सीको काँडा नि, यो दुम्सीको काँडा देख्नुभयो होला सबैले, एउटा दुम्सीको काँडा हो यो। म यहाँ बसेर म उडाइदिन्छु, यहाँ बसेर उडाइदिन्छु। तपाईँ कहाँ भन्नुहुन्छ, तपाईँको घर जहाँ हो म यो दुम्सी काँडा त्यहीँ तपाईँको हातमा झारिदिन्छु। त्यतिसम्म मसँग शक्ति छ।
त्यस्तो हुन्छ शक्ति छ तपाईँसँग?
हजुर, मैले किनभने म नदेखाएको कुराहरू तपाईँ घर जानुहोस् न, म यहाँ आएर उडाएर पठाइदिन्छु।
तपाईँले गफ लाउनु भएको त होइन नि त।
तपाईँको फोटो छोडेर जानुहोस्, तपाईँको घरमा, तपाईँ घरभित्र, तपाईँ जहाँ गयो त्यो घरभित्र तपाईँले जुन कुरा भन्नुभएको छ नि, जहाँ गयो त्यहाँ घरभित्र दुम्सी काँडा त्यहीँ पुऱ्याइदिन्छु। के सोच्नु भएको तपाईँले?
भनेपछि यो मेरो घरमा पुग्छ।
तपाईँ जहाँ गयो त्यहीँ म पुऱ्याइदिन्छु भनिसकेको थियो। अहिले भर्खर तपाईँ घर जानुहोस्।
यो तपाईँको यो धामी झाँक्रीले चाहिँ धेरै गफ लाउँछन् कि यसै गरेर।
अब यस्तो हो, धेरै धामी झाँक्रीहरू लाउँछ नि, हामीले सत्य त तपाईँको अगाडि गरेर देखाइदिएछौँ त। आगोको कोइलामाथि हिँडेर को दिन्छ?
यो चाहिँ कहिले गरेर देखाउनुहुन्छ?
यो तपाईँ कहिले हुनुहोस्, अहिले तपाईँ यहाँ हुनुहुन्छ भने जानुहोस्, तपाईँको क्यामेरालाई लिएर जानुहोस्, मसँग यो पछाडि यो भएको दुम्सी काँडा छ, तपाईँ घरनिर दुम्सी काँडा पुऱ्याइदिन्छु। त्यतिसम्म शक्ति छ। के भन्नु खोज्नु भएको तपाईँले? हामी बोलेर मात्र होइन, गरेर देखाउँछौँ।
भनेपछि तपाईँको यो दुम्सीको काँडा चाहिँ मेरो घरमा पुग्छ।
हजुर
भनेपछि तपाईँ यहाँ हुनुहुन्छ अहिले, यहाँबाट यो दुम्सीको काँडा मेरो अफिससम्म पुऱ्याउन सक्नुहुन्छ।
हजुर, तपाईँलाई मैले अफिससम्म होइन, तपाईँको घर जहाँ हो नि तपाईँको नुहारा नाम दिनुहोस्, फोटो दिनुहोस् मलाई होइन, फोटो दिनुहोस् र नुहारा नाम दिनुहोस्, म तपाईँको घर जहाँ हो त्यहाँ दुम्सीको काँडा पुऱ्याइदिन्छु। किनभने यदि पुऱ्याउन सकिन्छ भने म यो काठमाडौँमा म यो धामी झाँक्री नै गरिदिनु।
ठिक छ, ठिक छ। तपाईँले यो भनिराख्नु त धामी झाँक्री नै गरिदिनु भन्नुभयो होइन?
हजुर स्योर, तपाईँले म यहाँ बसेर झुटो बोल्छु कहिले गर्ने भन्नु न?
स्योर हो? कहिले गर्ने त?
आज लक्ष्मी पूजा भएको दिनले मात्र हो। तपाईँको अर्कोचोटि आउनुहोस्, तपाईँको घरमा म यो दुम्सीको काँडा पुऱ्याइदिन्छु।
ल त्यसो भए यो अब तिहार पछाडि हामी गर्छौँ, तिहार पछाडि गर्छौँ।
हुन्छ,
तपाईँले मेरो घरसम्म, मेरो घर धादिङ छ, धादिङसम्म त हामी सम्भावना नहोला होइन?
तपाईँ नेपालभरि जुनै ठाउँमा जानुहोस्, तपाईँ जहाँ जानुहोस् तपाईँ घरमा पुऱ्याएर देखाइदिन्छु।
ल सम्भावना नहोला अहिले घरसम्म जानलाई चाहिँ। तपाईँको यो चाहिँ अब तिहार पछाडि दर्शकबिन हामीले तिहार पछाडि गर्दैछौँ। दुम्सीको काँडा उहाँको आसन कलङ्कीमा छ, कलङ्कीबाट चाहिँ उडाएर मेरो अफिस चाहिँ ठ्याक्कै मनमैजुमा छ, मनमैसम्म पुऱ्याउनु चाहिँ पुऱ्याउनु न। उहाँले यहाँबाट उडाउँछु भन्नुभएको छ। यहाँबाट उडाइसकेपछि तपाईँको हामी भिडियो ननस्टप भिडियो के अरे बन्द नगरिकन तपाईँको हामीले बाटो बाटोमा देखाउँदै त्यहाँ ठ्याक्क तपाईँको अफिसनिर पुगिसकेपछि पनि देखाउँदै त्यहाँ जान्छौँ। अफिसमा यो दुम्सीको काँडा पुग्छ कि पुग्दैन, यदि दुम्सीको काँडा पुग्यो भने मोहनीको महाराजा साँच्चीकै उहाँले गरेको हुनुहुँदो रहेछ, गर्नुहुँदो रहेछ भन्ने सबैलाई पर्नेछ। अब तपाईँले भनिराख्दाखेरि म धामी झाँक्रीको कामै छोडिदिन्छु भन्नुभएको छ, स्योर 100% हो नि?
अब एउटा तपाईँको आफूमा विश्वास नभइकन आफूले गर्न सक्ने आफ्नो शक्ति नभइकन पक्कै भन्दैन होला। त्यो भएको कारणले गर्दाखेरि मसँग शक्ति छ, मैले नदेखाएको हो, मैले भन्दै आएको छु नि, मान्छेले जे जस्तै भने मैले मेरो भक्तजनहरूलाई मैले विश्व पारेर पठाउने कुराहरू, मेरो भक्तजनहरूलाई खुसी पारेर पठाउने कुराहरूलाई हो। म तपाईँलाई जहाँ भन्नुहुन्छ त्यहीँबाट मैले शक्ति देखाउन सक्छु। आज लक्ष्मी पूजा भएको दिन मात्र मैले तपाईँलाई नगरेको, त्यति बेला तपाईँलाई मैले एउटा थोरै शक्ति देखाइहालेँ। कुनै मसँग जादु कुनै ऊ छैन है, तपाईँहरूले जादु कालो जादु गर्यो होला भन्दा मैले कुनै पनि त्यस्तो कालो जादुहरू र मैले पढेका कुराहरू छैनन्। मलाई चाहिँ एउटा सत्यता भगवान्ले देवी देवताले मलाई दक्षिणकाली आमा र कान्छो भगवती गुरुलाई साक्षी राखेर मैले गरेका साधनाहरू, मैले जुन गरेका कुराहरूबाट पाएको शक्ति हो। त्यो भएको कारणले गर्दाखेरि म जे गर्छु सत्यता गर्छु, कुनै झुटको खेती गर्दिनँ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरू विश्वास रहनु होला भन्छु।
दर्शकवृन्द, पक्कै पनि हामीले त्यहाँ पछाडि यो दुम्सीको काँडा गुरुको हातमा छ, अहिले मेरो हातमा आइसकेको छ। यो दुम्सीको काँडा चाहिँ यहाँबाट उडाएर मेरो अफिससम्म पुऱ्याउँछु भन्नुभएको छ। यो तिहार पछाडि हामी गर्नेछौँ। आज तपाईँको लक्ष्मी पूजा भएको दिनमा नगरौँ भन्ने कुरा आयो, त्यो भएको कारण ठिक छ, हामीले एउटा शक्ति देखाइसकेको छौँ गुरुको, यो पनि हामीले तिहार पछाडि अवश्य देखाउनेछौँ। त्यतिन्जेलसम्मको लागि यो फुल भिडियो हेर्नु होला, जति सक्दो यो भिडियोलाई सेयर गर्नु होला ताकि सम्पूर्ण नेपाललाई थाहा होस् कि मोहनीको महाराजाका गुरुसँग चाहिँ यस्तो शक्तिहरू छन् भनेर। तपाईँको शक्ति देखाउनु हुँदैन भन्छन्, तर हामीले चाहिँ अलिकति जबरजस्ती गरिरहेका छौँ, त्यसमा गाली चाहिँ नगर्नु होला, किनभने तपाईँहरूले नै विश्वास नगरे भएर चाहिँ हामीले देखाउन पर्ने बाध्यता भएर देखाउँदैछौँ। यो नेक्स्ट टाइम हामीले यो शक्ति देखाउनेछौँ। त्यतिन्जेलसम्मको लागि फुल भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गर्नु होला। अर्को कुरा, तपाईँको मोहनीको महाराजाको पेज छ, मोहनीको महाराजाको पेजलाई फलो गरिदिनु होला, किनभने त्यहाँ धेरैजनाले भिडियोहरू चाहिँ हेर्नुहुन्छ। मैले भिडियो सेयर पनि गरिदिएको हुन्छु उहाँको पेजबाट, तपाईँले पेजलाई फलो गरिदिनु होला ताकि तपाईँहरूको घरमा समस्या भएका कुराहरू चाहिँ उहाँको पेज मार्फत पनि तपाईँले के भन्छ सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
जय शम्भु, जय भोलेनाथ।